प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ धैर्यले चरित्र निर्माण गर्छ। रोमी 5:4। सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। रिक वारेनका अनुसार परमेश्वर तपाईको आरामभन्दा तपाईको चरित्रमा बढी चासो राख्नुहुन्छ। परमेश्वरले कठिन परिस्थितिलाई हाम्रो चरित्र निर्माण गर्न प्रयोग गर्नुहुन्छ। रोमी 5:4 ले धैर्यले खाँचो, रोमी 5:4 धैर्यले खरो चरित्र उत्पन्न गर्छ भन्छ। याकुब 1:4 धैर्यलाई आफ्नो काम पूरा गर्न दिन आग्रह गर्छ ताकि हामी परिपक्व बनौँ। जीवनका सङ्घर्षहरूले नम्रता, विश्वास र सहनशीलता सिकाउँछन्। गलाती 5:22-23 आत्माको फलहरूमध्ये धैर्य पनि एक हो। परमेश्वरले हामीलाई ख्रीष्टको स्वरूपमा परिवर्तन गर्न काम गरिरहनु भएको छ। त्यसैले हरेक कठिनाइलाई आत्मिक विकासको अवसरको रूपमा हेरौँ। त्यसैले हरेक कठिनाइलाई आत्मिक विकासको अवसरको रूपमा हेरौँ। परमेश्वरको हातमा कुनै पनि पीडा व्यर्थ हुँदैन। आजको दिन हामी यसरी प्रार्थना गरौँ, हे प्रभु, कठिन परिस्थितिहरूद्वारा मेरो चरित्रलाई ख्रीष्ट जस्तै बनाउन सहायता गर्नुहोस्। आमेन।